प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज हामी परमेश्वरको वचनको एउटा यस्तो खण्ड हेर्नेछौँ जसले इतिहासलाई हल्लाएको छ, जसले मानव हृदयको गहिराईसम्म पसेर हाम्रा हरेक लुकेका विचारहरूलाई छिन्न भिन्न पारेको छ र जसले हामीलाई वास्तविक धार्मिकताको ऐना देखाएको छ। हामी मत्ती 5, 6 र 7 अध्यायमा भएको प्रभु येशू ख्रीष्टको डाँडाको उपदेशमाथि विचार गर्न गइरहेका छौँ। यो कुनै साधारण नैतिक शिक्षाहरूको सङ्गालो मात्र होइन। यो कुनै सामाजिक सुधारकले दिएको भाषण होइन। यो त ब्रह्माण्डका मालिक जीवित परमेश्वरका पुत्र हाम्रा राजा येशू ख्रीष्टले आफ्ना राज्यका नागरिकहरूका लागि घोषणा गर्नुभएको राज्यको नयाँ नियम र जीवनशैलीको घोषणा पत्र हो। हामीले यस खण्डलाई बुझ्नको लागि यसको ऐतिहासिक र पृष्ठभूमि बुझ्न आवश्यक छ। मत्तीको सुसमाचारको सुरुवाती अध्यायहरूमा हामी देख्छौँ कि बप्तिस्मा दिने यूहन्नाले र पछि स्वयं प्रभु येशूले यो प्रचार गर्न सुरु गर्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। अनि जब प्रभुले गालिल र यसको वरपरका क्षेत्रहरूमा अचम्मको कामहरू गर्नुभयो, बिरामीहरूलाई निको पार्नुभयो र दुष्ट आत्माहरूलाई धपाउनुभयो, तब उहाँको पछि लाग्नेहरूको एउटा ठुलो भिड जम्मा भयो। मत्ती 5:1 र 2 भन्दछ, भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँका आए अनि उहाँले आफ्ना मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। प्रियहरू, ध्यान दिनुहोस् कि येशू भिडलाई छोडेर डाँडामा उक्लनुभयो र उहाँका चेलाहरू उहाँको नजिक आए। यसको अर्थ यो उपदेश मुख्य रूपमा उनीहरूको लागि थियो जसले उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकारिसकेका थिए वा जो उहाँको राज्यको नागरिक बन्न चाहन्थे। डाँडाको यो पृष्ठभूमिले हामीलाई पुरानो नियमको सिनै पर्वतको सम्झना दिलाउँछ, जहाँ परमेश्वरले मोशालाई व्यवस्था दिनुभएको थियो। तर सिनै पर्वतमा परमेश्वर मेघ गर्जन र आगोको बीचमा ओर्लनु भएको थियो, जहाँ मानिसहरू डरले काँपेका थिए र नजिक जान डराएका थिए। यहाँ भने परमेश्वर स्वयं मानव शरीर धारण गरेर अनुग्रह र सत्यले पूर्ण भई आफ्ना मानिसहरूको बीचमा बस्नु भएर शान्त र अधिकारका साथ बोल्दै हुनुहुन्छ। मोशा व्यवस्थाका संवाहक मात्र थिए, तर येशू ख्रीष्ट स्वयं व्यवस्थाका दाता र व्यवस्थाका पूर्णता हुनुहुन्छ। यस उपदेशका मुख्य उद्देश्य के हो? यसको उद्देश्य मानिसहरूलाई बाहिरी धार्मिकताको खोक्रोपनबाट निकालेर हृदयको वास्तविक रूपान्तरण र धार्मिकताको मार्गमा डोर्याउनु हो। त्यस समयका धार्मिक नेताहरू, शास्त्री र फरिसीहरू सोच्दथे कि व्यवस्था पालन गर्नु भनेको केवल बाहिरी नियमहरूको सूची तयार गर्नु र त्यसलाई मानिसहरूका सामु देखाउनु मात्र हो। तर येशूले यस उपदेशद्वारा तिनीहरूको त्यो भ्रमलाई चकनाचुर पारिदिनुहुन्छ। उहाँले देखाउनुहुन्छ कि परमेश्वरको स्तर कति उच्च छ, उहाँको पवित्रता कति अगाध छ र मानव जातिको पापी स्वभाव कति गहिरो छ। यस उपदेशले हामीलाई यो महसुस गराउँछ कि हामी आफ्नै बल, सामर्थ्य वा धार्मिकताले परमेश्वरको राज्यमा प्रवेश गर्न पटक्कै सक्दैनौँ। यसले हाम्रो आत्मिक रूपमा टाट पल्टिएको अवस्थालाई उधाङ्गो पार्छ र हामीलाई परमेश्वरको अनुग्रहको शरणमा जान बाध्य तुल्याउँछ। हामी यस महान डाँडाको उपदेशलाई एक एक खण्डलाई ध्यानपूर्वक र प्रार्थनापूर्वक विचार गरौँ। मत्ती 5:1-12, राज्यका नागरिकहरूको चरित्र। प्रभु येशूले आफ्नो उपदेशको सुरुवात आशिष वा धन्यवादहरूबाट गर्नुहुन्छ। मत्ती 5:3-12 सम्ममा 8वटा चित्रगत विशेषताहरू उल्लेख गरिएका छन्, जसले स्वर्गको राज्यका नागरिकहरूको आन्तरिक व्यवस्थालाई प्रकट गर्दछ। संसारले धन्य वा आशिषित कसलाई भन्छ? जससँग प्रशस्त धन सम्पत्ति छ, जो शक्तिशाली छ, जो समाजमा प्रतिष्ठित छ, जसलाई कुनै दुःख छैन। तर प्रभु येशूले संसारको यो परिभाषालाई पूर्ण रूपमा उल्टाइदिनुहुन्छ। मत्ती 5:3 उहाँ भन्नुहुन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आत्मामा दीन वा गरिब हुनुको अर्थ के हो? यसको अर्थ आर्थिक रूपमा गरिब हुनु होइन, न त यसको अर्थ आत्मा सम्मान नहुनु वा सधैँ रोइरहनु हो। आत्मामा दीन हुनु भनेको परमेश्वरको पवित्रताको सामु आफ्नो आत्मिक टाट पल्टिएको अवस्थालाई स्वीकार गर्नु हो। यसको अर्थ यो बुझ्नु हो कि मेरो भित्र परमेश्वरलाई प्रसन्न पार्न सक्ने कुनै पनि असल कुरा छैन। म आफ्नै प्रयासले मुक्ति पाउन सक्दिनँ। म आध्यात्मिक रूपमा भिखारी छु र मलाई परमेश्वरको अनुग्रहको पूर्ण आवश्यकता छ। जबसम्म एउटा व्यक्तिले आफ्नो यो पापी र असहाय अवस्थालाई बुझ्दैन, तबसम्म उसले ख्रीष्टको क्रुसको आवश्यकतालाई बुझ्न सक्दैन। र प्रभु भन्नुहुन्छ, स्वर्गको राज्य तिनीहरूकै हो जसले आफ्नो गर्व र अहङ्कारलाई त्यागेर परमेश्वरको अगाडि घुँडा टेक्छन्। मत्ती 5:4 भनिएको छ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। यो शोक संसारको कुनै भौतिक नोक्सानीको शोक होइन। यो त आफ्नो पापको कारण र संसारमा व्यक्त दुष्टताको कारण पैदा हुने आत्मिक शोक हो। जब हामी बुझ्छौँ कि हाम्रा पापहरूले पवित्र परमेश्वरको विरुद्धमा कति ठुलो चोट पुर्याएको छ, तब हाम्रो हृदय टुट्छ। भजनसङ्ग्रह 51:17 भन्छ, परमेश्वरका बलिदानहरू त टुटेका आत्मा हुन्। हे परमेश्वर, टुटेको र पछुताएको हृदयलाई तपाईँले तुच्छ ठान्नुहुने छैन। यस्तो शोक गर्नेहरूलाई परमेश्वरले ख्रीष्टको रगतद्वारा क्षमा र सान्त्वना दिनुहुन्छ। मत्ती 5:5 भनिएको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। नम्रता भनेको कमजोरी होइन। नम्रता त नियन्त्रणमा राखिएको शक्ति हो। यसको अर्थ परमेश्वरको इच्छा र उहाँको वचनको सामु आफूलाई पूर्ण रूपमा सुम्पिदिनु हो। संसारले आक्रामक र अहङ्कारीलाई अगाडि बढेको देख्छ, तर परमेश्वरको राज्यमा नम्रहरूले नै आशिष र उत्तराधिकार प्राप्त गर्छन्। मत्ती 5:6 भनिएको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। के तपाईँले कहिले कडा भोक वा तिर्खा महसुस गर्नुभएको छ? जसरी एउटा तिर्खाएको मानिस पानीका लागि व्याकुल हुन्छ, त्यसरी नै राज्यको नागरिक परमेश्वरको धार्मिकता, उहाँको पवित्रता र उहाँसँगको सही सम्बन्धको लागि भोकाउँछ। तिनीहरू संसारका मरणशील कुराहरूले होइन, तर परमेश्वरको जीवित वचन र उपस्थितिद्वारा तृप्त हुनेछन्। मत्ती 5:7 भनिएको छ, धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। जसले परमेश्वरबाट अगाध दया र क्षमा पाएको छ, उसले अरूलाई दया नगर्न सक्दैन। यदि हाम्रो हृदयमा अरूप्रति कठोरता, ईर्ष्या र क्षमाहीनता छ भने हामीले परमेश्वरको दयालाई वास्तवमै चाखेका छैनौँ कि भनेर गम्भीर प्रश्न खडा हुन्छ। मत्ती 5:8 भनिएको छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यहाँ बाहिरी शुद्धताको कुरा गरिएको छैन, जुन फरिसीहरूले कपडा वा भाँडाकुँडा धोएर गर्दथे। यहाँ त विचार, उद्देश्य र मनसायको शुद्धताको कुरा गरिएको छ। जति बेला पवित्र आत्माले हाम्रो हृदयलाई ख्रीष्टको रगतले धुनुहुन्छ, तब मात्र हामीले परमेश्वरको महिमा र उहाँको अनुहारलाई हेर्न र अनुभव गर्न सक्छौँ। मत्ती 5:9 भनिएको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका सन्तान भनिनेछन्। हाम्रो परमेश्वर मेलमिलापको परमेश्वर हुनुहुन्छ, जसले ख्रीष्टको क्रुसद्वारा मानिस र परमेश्वरको बीचको शत्रुतालाई समाप्त पार्नुभयो। यसकारण उहाँका सन्तानहरू पनि जहाँ जान्छन् त्यहाँ तितोपन र झगडा हटाएर शान्ति र मेलमिलापको स्थापना गर्छन्। मत्ती 5:10 र 12 प्रभु भन्नुहुन्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। जब तपाईँ ख्रीष्टको पछि लाग्नुहुन्छ, संसारले तपाईँलाई घृणा गर्नेछ, किनभने संसारले अन्धकारलाई मन पराउँछ र तपाईँको ज्योतिले तिनीहरूको दुष्टतालाई उदाङ्गो पार्छ। तर प्रभु भन्नुहुन्छ, जब मानिसहरूले मेरो निम्ति तिनीहरूको बदनाम गर्छन् र सताउँछन्, तब आनन्दित र हर्षित हौ, किनभने स्वर्गमा तिनीहरूको इनाम ठुलो छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यी 8वटा गुणहरू कुनै छुट्टा छुट्टै मानिसको छुट्टा छुट्टै विशेषता होइनन्। यो त प्रत्येक साँचो इसाईको चरित्रको एउटा पूर्ण चित्र हो। के हाम्रो जीवनमा यी गुणहरू देखिँदैछन्? के हामी आत्मामा दिन्छौँ? के हामी धार्मिकताको लागि भोगाउँछौँ? यदि छैनौँ भने आजै हामीले परमेश्वरको सामु पश्चाताप गर्न आवश्यक छ। मत्ती 5:13-16। संसारमा चेलाहरूको भूमिका र प्रभाव। यी चरित्रहरू भएका मानिसहरू यस संसारमा कसरी बस्छन् त? प्रभु येशूले दुईवटा शक्तिशाली चित्रहरू प्रयोग गरेर हाम्रा पहिचान र भूमिकालाई स्पष्ट पार्नुहुन्छ, नुन र ज्योति। मत्ती 5:13 उहाँ भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद नै हरायो भने त्यो कसरी फेरि नुनिलो पारिएला? त्यो बाहिर फ्याँकिने र मानिसहरूको खुट्टाले कुल्चन बाहेक अरू कुनै कामको हुँदैन। प्राचीन संसारमा नुनका दुईवटा मुख्य कामहरू हुन्थे। पहिलो, यसले खानेकुरालाई सड्न वा बिग्रनबाट जोगाउँथ्यो, किनभने त्यस समयमा अहिलेका जस्तो रेफ्रिजिरेटर वा चिस्याउने ठाउँहरू थिएनन्। दोस्रो, यसले खानेकुरामा स्वाद दिन्थ्यो। जब येशूले भन्नुभयो कि तिमीहरू पृथ्वीका नुन हौ, उहाँले भन्दै हुनुहुन्छ कि यो संसार पापको कारण आत्मिक र नैतिक रूपमा सडिरहेको छ। यो संसार भ्रष्ट भइरहेको छ र इसाईहरूको काम यो संसारलाई सड्नलाई रोक्नु हो। हाम्रो उपस्थिति, हाम्रो गवाही र हाम्रो पवित्र जीवनले समाजमा दुष्टताको फैलावटलाई रोक्नुपर्छ। तर यदि नुनले आफ्नो नुनिलोपन वा स्वाद नै गुमायो भने त्यो व्यर्थ हुन्छ। यदि हामी इसाई भइकन पनि संसारका मानिसहरू जस्तै जिउँछौँ, उस्तै भ्रष्टाचार, उस्तै अनैतिकता र उस्तै अभिलाषामा डुब्छौँ भने हामी आफ्नो स्वाद गुमाएका छौँ। त्यस्तो जीवन परमेश्वरको राज्यको लागि निकम्मा हुन्छ। त्यसपछि मत्ती 5:14-16 उहाँ भन्नुहुन्छ, तिमीहरू संसारको ज्योति हौ। पहाडमा बसेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीमुनि राख्दैनन्, तर सामादानमा राख्दछन् र त्यसले घरमा भएका सबैलाई उज्यालो दिँदछ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिनीहरूका पिताको महिमा गरून्। ज्योति स्वभावैले अन्धकारको विरोधी हो। संसार आत्मिक अन्धकारमा छ। मानिसहरू पाप र मृत्युको छायामा बाटो बिराएर हिँडिरहेका छन्। हामी स्वयं ज्योति होइनौँ, तर जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, उहाँ जो संसारको ज्योति हुनुहुन्छ, उहाँको ज्योति हामीमा चम्कन्छ। हामी चन्द्रमा जस्तै हौँ, जसले सूर्यको प्रकाशलाई परिवर्तन गर्छ। प्रभु भन्नुहुन्छ कि हाम्रो यो ज्योति लुकेर बस्नु हुँदैन। हामी शनिबार चर्चको भवनभित्र मात्र इसाई बन्ने र आइतबारदेखि शुक्रबारसम्म संसारमा अन्धकारमै काम गर्ने हुनु हुँदैन। हाम्रो ज्योति हाम्रो कार्यथलोमा, हाम्रो परिवारमा, हाम्रो छरछिमेकीमा चम्काउनुपर्छ। र ज्योति चम्कने माध्यम के हो? प्रभु भन्नुहुन्छ, तिमीहरूका सुकर्म, हाम्रो असल कार्यहरू, हाम्रो इमान्दारिता, हाम्रो प्रेम र हाम्रो पवित्रता नै त्यो ज्योति हो। तर ध्यान दिनुहोस्, यसको अन्तिम उद्देश्य हाम्रो प्रशंसा हुनु होइन। यसको उद्देश्य त मानिसहरूले हाम्रा सुकर्म देखेर स्वर्गमा हुनुहुने पिताको महिमा गरून् भन्ने हो। हाम्रो जीवनले मानिसहरूलाई हाम्रोतर्फ होइन तर ख्रीष्टतर्फ डोर्याउनुपर्छ। मत्ती 5:17-20। ख्रीष्ट र व्यवस्थाको सम्बन्ध। अब प्रभु येशू एउटा यस्तो गम्भीर विषयमा प्रवेश गर्नुहुन्छ जसले शास्त्री र फरिसीहरूलाई अलमल्लमा पारेको थियो। तिनीहरू सोच्दथे कि येशूले पुरानो नियमको व्यवस्था र अगमवक्ताहरूका शिक्षालाई तोड्दै हुनुहुन्छ वा नयाँ धर्म सुरु गर्दै हुनुहुन्छ। तर मत्ती 5:17 येशूले स्पष्ट पार्नुहुन्छ, म व्यवस्था अथवा अगमवक्ताहरूका लेखहरू रद्द गर्न आएको हुँ भनी नसम्झ। म रद्द गर्न होइन तर पुरा गर्न आएँ। यो एउटा गम्भीर धर्मशास्त्रीय सत्य हो। येशूले व्यवस्थालाई तुच्छ ठान्नु भएन। व्यवस्था पवित्र, धर्मी र असल छ, किनभने यो पवित्र परमेश्वरको स्वभावबाट आएको हो। तर कुनै पनि मानिसले आफ्नो पापी स्वभावको कारण व्यवस्थालाई पूर्ण रूपमा पालन गर्न सकेको थिएन। त्यसकारण येशू ख्रीष्ट संसारमा आउनुभयो ताकि व्यवस्थाका हरेक मार्गहरूलाई, यसका हरेक आज्ञाहरूलाई आफ्नो सिद्ध र निष्पाप जीवनद्वारा पूरा गर्न सकुन्। उहाँले व्यवस्थाले माग गरेको सिद्ध आज्ञाकारितालाई पूरा गर्नुभयो र व्यवस्थाले पापीहरूका लागि तोकेको मृत्युदण्डको सजायलाई क्रुसमा आफैमाथि लिनुभयो। यसरी उहाँ व्यवस्थाको पूर्णता हुनुहुन्छ। मत्ती 5:18 उहाँ भन्नुहुन्छ कि आकाश र पृथ्वी टलेर गए तापनि व्यवस्थाको एउटा सानो अक्षर वा एउटा बिन्दु पनि टलेर जाने छैन। परमेश्वरको वचन अपरिवर्तनीय छ। र मत्ती 5:20 उहाँले एउटा यस्तो वाक्य बोल्नुहुन्छ जसले त्यहाँ उपस्थित सबैको सातो उडाइदिन्छ। किनभने म तिमीहरूलाई भन्दछु, यदि तिमीहरूका धार्मिकता शास्त्रीहरूका र फरिसीहरूका धार्मिकताभन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनौ। त्यस समयको समाजमा शास्त्री र फरिसीहरूलाई धार्मिकताको शिखर मानिन्थ्यो। तिनीहरू दिनमा कैयौँ पटक प्रार्थना गर्थे, कडा उपवास बस्थे, आफ्नो कमाइको कडा दशंश दिन्थे र व्यवस्थाको बाहिरी नियमहरू पालना गर्नमा आफ्नो पुरा जीवन अर्पण गर्थे। साधारण मानिसहरू सोच्दथे, यदि फरिसीहरू नै स्वर्ग जाँदैनन् भने हामी त कसरी जान सकौँला र? तर येशूले भन्नुभयो कि तिनीहरूको धार्मिकता पर्याप्त छैन। किन? किनभने फरिसीहरूको धार्मिकता बाहिरी मात्र थियो, हृदयको थिएन। तिनीहरू बाहिरबाट सेताएका चिहान जस्ता थिए, जो बाहिर राम्रो देखिन्थे तर भित्र मरेका मानिसहरूका हड्डी र अशुद्धताले भरिएका थिए। परमेश्वरलाई बाहिरी अभिनय होइन, तर हृदयको पूर्ण पवित्रता र आज्ञाकारिता चाहिन्छ। र यो पदले हामीलाई प्रमाणित गर्छ कि हाम्रो आफ्नै कुनै पनि प्रयासले हामी परमेश्वरको स्तरमा पुग्न सक्दैनौँ। हामीलाई ख्रीष्टको धार्मिकताको आवश्यकता छ, जुन उहाँमा विश्वास गर्नेहरूलाई सित्तैमा दिइन्छ। मत्ती 5:21-48। हृदयको गहिराईमा व्यवस्थाको व्याख्या। फरिसीहरूको बाहिरी धार्मिकताको खोक्रोपनलाई उदाङ्गो पारिसकेपछि प्रभु येशूले पुरानो नियमका छवटा व्यवस्थाहरूको वास्तविक र आत्मिक अर्थ खोल्न सुरु गर्नुहुन्छ। उहाँले एउटा विशेष ढाँचा प्रयोग गर्नुहुन्छ। तिमीहरूले सुनेका छौ कि र तिमीहरूलाई म भन्दछु। यसरी बोलेर येशूले आफूलाई व्यवस्थाको अन्तिम र आधिकारिक व्याख्याकर्ताको रूपमा प्रस्तुत गर्नुहुन्छ। मत्ती 5:21-26 क्रोध र हत्या। मत्ती 5 को 21-22 उहाँ भन्नुहुन्छ, तिमीहरूले सुनेका छौ कि प्राचीनकालका मानिसहरूलाई भनिएको थियो, हत्या नगर्नु, र जसले हत्या गर्दछ त्यो अदालतको न्यायको भागी हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्ना भाइसित रिसाउँछ त्यो अदालतको न्यायको भागी हुनेछ। संसारको कानुनले तब मात्र सजाय दिन्छ जब कसैले हतियार उठाएर अर्को व्यक्तिको ज्यान लिन्छ। तर येशू भन्नुहुन्छ कि परमेश्वरको नजरमा हत्याको सुरुवात हृदयको क्रोधबाट हुन्छ। जब तपाईँ आफ्नो भाइप्रति मनमा तितोपन राख्नुहुन्छ, जब तपाईँ कसैलाई मूर्ख वा निकम्मा भनेर गाली गर्नुहुन्छ वा कसैको चरित्र हत्या गर्नुहुन्छ, तपाईँले आफ्नो हृदयमा पहिल्यै नै हत्या गरिसक्नु भएको हुन्छ। परमेश्वरले हाम्रो हात मात्र होइन, हाम्रो हृदयको मनसायलाई पनि जाँच्नुहुन्छ। यसकारण प्रभु भन्नुहुन्छ कि यदि तिमी वेदीमा भेटी चढाउन जाँदैछौ र त्यहाँ तिम्रो भाइको विरुद्धमा केही तितोपन छ भने भेटी त्यहीँ छोडेर पहिला गएर मेलमिलाप गर। धार्मिक गतिविधिहरूभन्दा आपसी सम्बन्धको शुद्धता परमेश्वरका निम्ति बढी महत्त्वपूर्ण छ। मत्ती 5:27-32, वासना र व्यभिचार। मत्ती 5:27-28 उहाँ भन्नुहुन्छ, तिमीहरूले सुनेका छौ कि भनिएको थियो व्यभिचार नगर्नु, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कुदृष्टिले हेर्दछ त्यसले आफ्नो हृदयमा उनीसित व्यभिचार गरिसकेको हुन्छ। यो आजको आधुनिक संसारका लागि कति ठुलो थप्पड हो। संसारले भन्छ, जबसम्म तपाईँ शारीरिक रूपमा कसैको ओछ्यानमा जानुहुन्न तबसम्म तपाईँ सुरक्षित हुनुहुन्छ। तर येशूले पापको जरालाई समात्नुहुन्छ। पाप आँखाबाट सुरु हुन्छ र हृदयमा हुर्कन्छ। स्त्री वा पुरुषलाई भोगविलासको साधनाको रूपमा हेर्नु नै हाम्रो हृदयमा व्यभिचार गर्नु हो। आजको प्रविधिको युगमा इन्टरनेट र अश्लीलताको महामारीको बीचमा यो पद प्रत्येक विश्वासीको लागि गम्भीर चेतावनी हो। प्रभु येशूले भन्नुहुन्छ कि यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गराउँछ भने त्यसलाई निकालेर फ्याँकिदेऊ। यसको अर्थ आफ्नो शरीरलाई अङ्गभङ्ग गर्नु होइन, तर पापका अवसरहरूका विरुद्धमा कठोर र क्रान्तिकारी कदम चाल्नु हो। पापसँग सम्झौता नगर्नुहोस्। जसले तपाईँलाई पापमा गिराउँछ त्यो सङ्गत, त्यो प्रविधि, त्यो दृश्यबाट आफूलाई पूर्ण रूपमा अलग गर्नुहोस्। यसै सन्दर्भमा उहाँले विवाहको पवित्रता र सम्बन्ध विच्छेदको गम्भीरताको बारेमा पनि बोल्नुभयो र देखाउनु भयो कि विवाह परमेश्वरले जोड्नुभएको एउटा पवित्र करार हो, जसलाई मानिसले आफ्नो स्वार्थका लागि सजिलै तोड्न पाउँदैन। मत्ती 5:33-37 येशूले शपथ खाने प्रथाको बारेमा बोल्नुहुन्छ। फरिसीहरूले विभिन्न कुरामा कसम खाएर झुटो बोल्ने बाटो निकालेका थिए, तर येशू भन्नुहुन्छ, तिमीहरूको कुरा हो को हो र होइनको होइन होस्, किनभने यी भन्दा बढी जे आउँछ त्यो दुष्टबाट आउँछ। एउटा इसाईको चरित्र र सत्यवादिता यति बलियो हुनुपर्छ कि उसले आफ्नो जीवनको कुरा पत्याउनका लागि कुनै कुरामा कसम खाइरहनु नपरोस्। उसको हो को अर्थ हो र होइनको अर्थ होइन नै हुनुपर्छ। मत्ती 5:38 र 39 उहाँ भन्नुहुन्छ, तिमीहरूले सुनेका छौ कि भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्ट मानिसको मुकाबिला नगर, तर जसले तिम्रो दाहिने गालामा हिर्काउँछ त्यसलाई अर्को गाला पनि थापिदेऊ। आँखाको बदला आँखाको नियम पुरानो नियमको अदालतको लागि थियो, ताकि सजाय अपराधमाथि भन्दा बढी नहोस्। तर मानिसहरूले यसलाई व्यक्तिगत बदला लिने अनुमति ठानेका थिए। येशूले आफ्ना चेलाहरूलाई आफ्नो व्यक्तिगत अधिकारको दाबी नगर्न र प्रतिशोधको भावनाबाट मुक्त हुन सिकाउनुहुन्छ। अनि यस खण्डको निष्कर्ष मत्ती 5:44 आउँछ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। संसारले भन्छ, तिमीलाई माया गर्नेलाई माया गर र तिमीलाई घृणा गर्नेलाई घृणा गर। तर येशू ख्रीष्टले हामीलाई एउटा उच्च र अलौकिक स्तरको प्रेमको आज्ञा दिनुहुन्छ। शत्रुलाई प्रेम गर्नु मानवीय रूपमा असम्भव छ। यो केवल तब मात्र सम्भव हुन्छ जब हामी यो बुझ्छौँ कि जब हामी परमेश्वरका शत्रु थियौँ तब ख्रीष्टले हाम्रा निम्ति आफ्नो ज्यान दिनुभयो। हाम्रो स्वर्गीय पिताले आफ्नो घाम अर्थात् सूर्य दुष्ट र असल दुवैमाथि उदाउन दिनुहुन्छ र धर्मी र अधर्मी दुवैमाथि पानी वर्षाउनुहुन्छ। मत्ती 5:48 भनिएको छ, यसकारण जसरी तिमीहरूको स्वर्गीय पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यसरी नै सिद्ध हौ। यो सिद्धताको अर्थ यो हो कि हाम्रो प्रेम पनि परमेश्वरको जस्तै भेदभावविहीन र पूर्ण हुनुपर्छ। ढोङ्गी धार्मिकता विरुद्ध चेतावनी र गुप्तमा गरिने भक्ति। मत्ती 6:1-18। मत्ती 6 अध्यायमा प्रवेश गर्दा प्रभु येशूले हाम्रो धार्मिक क्रियाकलापहरूको पछाडि लुकेका मनसाय वा उद्देश्यलाई चुनौती दिनुहुन्छ।
मत्ती 6:1 एउटा ठूलो सिद्धान्त छ। सावधान रहो, मानिसहरूले देखुन् भनी तिनीहरूका सामु आफ्नो धार्मिकताका कामहरू नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यहाँ प्रभुले तीनवटा मुख्य आत्मिक अनुशासनको चर्चा गर्नुहुन्छ: दान, प्रार्थना र उपवास। यी तीनैवटा कुराहरू असल हुन्, तर यदि यी मानिसहरूको प्रशंसा पाउनको निम्ति गरिएका हुन् भने परमेश्वरको नजरमा ती बेकार हुन्। जब फरिसीहरू दान दिन्थे, तिनीहरू आफ्नो अगाडि तुरै बजाउँथे ताकि सबैले तिनीहरूको उदारता देखुन्। येशू भन्नुहुन्छ, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। त्यो इनाम भनेको मानिसहरूको खोक्रो प्रशंसा मात्र थियो। तर प्रभु भन्नुहुन्छ, जब तिमी दान दिन्छौ तब तिम्रो दाहिने हातले के गर्छ त्यो तिम्रो देब्रे हातले थाहा नहोस्, ताकि तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिनीहरूका पिताले तिमीलाई इनाम दिनुहुनेछ। मत्ती 6:5-15। प्रार्थना भनेको परमेश्वरसँगको सङ्गति हो, तर ढोङ्गीहरूका लागि यो आफ्नो पवित्रता प्रदर्शन गर्ने नाटक बनेको थियो। तिनीहरू सडकका कुना कुनामा उभिएर ठूलो स्वरले प्रार्थना गर्थे ताकि मानिसहरूले तिनीहरूलाई धर्मी ठानुन्। येशू भन्नुहुन्छ, तिमी आफ्नो भित्री कोठामा जाऊ, ढोका थुन र गुप्तमा हुनुहुने पितासँग प्रार्थना गर। उहाँले गैर इसाईहरू जस्तै एउटै कुरा बारम्बार फलाकेर लामो प्रार्थना नगर्न पनि चेतावनी दिनुहुन्छ, किनभने परमेश्वरलाई हाम्रा आवश्यकताहरू हामीले माग्नुभन्दा अगाडि नै थाहा हुन्छ। त्यसपछि उहाँले आफ्ना चेलाहरूलाई कसरी प्रार्थना गर्ने भनी एउटा नमुना सिकाउनुहुन्छ, जसलाई हामी प्रभुको प्रार्थना भन्दछौँ। मत्ती 6:9-13। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो दैनिक भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। अनि हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। यो प्रार्थनाको सुरुवाती भाग पूर्ण रूपमा परमेश्वरको महिमा, उहाँको नाम, उहाँको राज्य र इच्छामा केन्द्रित छ। हाम्रो प्रार्थना हाम्रो आफ्नै स्वार्थको सूची मात्र हुनु हुँदैन, तर परमेश्वरको सार्वभौमिकता र उहाँको सन्तुष्टि हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। त्यसपछि मात्र हामी हाम्रा भौतिक आवश्यकता, दैनिक भोजन, आत्मिक आवश्यकता, क्षमा र सुरक्षा, परीक्षाबाट बचावटको लागि माग्छौँ। मत्ती 6:16-18। उपवास बस्नु भनेको पाप र आत्मिक बोझको कारण परमेश्वरको अगाडि आफ्नो शरीर र प्राणलाई नम्र बनाउनु हो। तर कपटीहरू उपवास बस्दा आफ्नो अनुहार अँध्यारो बनाउँथे र उदास देखिन्थे ताकि मानिसहरूले तिनीहरू उपवास बसेका छन् भनी थाहा पाउन्। येशू भन्नुहुन्छ, जब तिमी उपवास बस्छौ आफ्नो टाउकोमा तेल लगाऊ र अनुहार धोऊ ताकि मानिसहरूले होइन तर गुप्तमा हुनुहुने पिताले मात्र थाहा पाउन्। प्रिय विश्वासीहरू, यी शिक्षाहरूले हाम्रो आजको आत्मिक जीवनलाई कतिको जाँच्छन्? कि हामी मण्डलीमा, फेसबुकमा वा समाजमा अरूले देखुन् र हाम्रो प्रशंसा गरून् भनेर सेवा गर्छौँ? यदि हाम्रो भक्ति मानिसहरूलाई देखाउनको लागि हो भने हामी परमेश्वरको इनामबाट वञ्चित हुनेछौँ। मत्ती 6:19-34। यस खण्डमा प्रभु येशूले हाम्रो जीवनको अर्को एउटा अत्यन्तै संवेदनशील क्षेत्रलाई छुनुहुन्छ, त्यो हो धन सम्पत्ति र हाम्रो सुरक्षाको भावना। मत्ती 6:19-24। स्वर्गमा धन थुपार्नु। येशूले भन्नुहुन्छ, आफ्ना निम्ति पृथ्वीमा धन जम्मा नगर, जहाँ किरा र खियाले नष्ट पार्छन् र जहाँ चोरहरूले सुरुङ खनेर चोर्छन्। तर आफ्ना निम्ति स्वर्गमा धन जम्मा गर, किनभने जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। पृथ्वीका कुराहरू मरणशील छन्। पैसा, घर, गाडी, ब्याङ्क ब्यालेन्स यी सबै एक दिन नष्ट भएर जानेछन् वा कसैले खोसेर लैजानेछन्। तर स्वर्गमा धन थुपार्नु भनेको परमेश्वरको राज्यको काममा, सुसमाचारको प्रचारमा र मानिसहरूका उद्धारका लागि आफ्ना साधनहरू प्रयोग गर्नु हो। येशूले भन्नुहुन्छ कि तपाईँको धन जहाँ छ तपाईँको हृदय पनि त्यहीँ तानिनेछ। यदि तपाईँको लगानी यस संसारमा मात्र छ भने तपाईँ सधैँ यसै संसारको चिन्तामा डुब्नुहुनेछ। र मत्ती 6:24 उहाँ स्पष्ट घोषणा गर्नुहुन्छ, कसैले पनि दुईजना मालिकको सेवा गर्न सक्दैन। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। हामीले निर्णय गर्नुपर्छ कि हाम्रो मालिक को हो, जीवित परमेश्वर कि यो मरणशील धन। मत्ती 6:25-34। फिक्री र चिन्ताको समाधान। जब मानिसले धनलाई आफ्नो सुरक्षा ठान्छ तब उसको जीवनमा फिक्री र चिन्ताले बास गर्छ। मत्ती 6:25 येशू भन्नुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, भोलिको निम्ति फिक्री नगर कि तिमीहरूले के खाउला वा के पिउला, न त आफ्नो शरीरको निम्ति के तिमीहरूले पहिरौला। प्रभुले हामीलाई प्राकृतिक रूपमा दुईवटा सुन्दर उदाहरणहरू दिनुहुन्छ। पहिलो, आकाशका चराचुरुङ्गीहरूलाई हेर।
तिनीहरू न त बिउ छर्छन्, न कटनी गर्छन्, न त भकारीमा जम्मा गर्छन्, तैपनि तिनीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ? दोस्रो, मैदानका लिली फूलहरूलाई हेर, तिनीहरू कसरी बढ्छन्। तिनीहरू परिश्रम गर्दैनन्, तैपनि सोलोमन जस्ता महान राजा पनि आफ्नो वैभवमा यी फूलहरू जस्तै पहिरिएका थिएनन्। फिक्री गर्नु भनेको वास्तवमा परमेश्वरको अविश्वास गर्नु हो। फरिसीहरू र गैर इसाईहरू यी सबै कुराहरूको पछि दौडिन्छन् किनभने तिनीहरूको कोही स्वर्गीय पिता छैन। तर हाम्रो त एक जीवित पिता हुनुहुन्छ जसलाई हाम्रा सबै आवश्यकताहरू थाहा छ। यसकारण यो सम्पूर्ण चिन्ताको समाधान मत्ती 6:33 दिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। हाम्रो जीवनको मुख्य लक्ष्य के हो? के यो केवल घाँस, बाँस वा कपासको जोहो गर्नु मात्र हो? होइन। हाम्रो मुख्य लक्ष्य त परमेश्वरको राज्यको विस्तार र उहाँको इच्छा पुरा गर्नु हो। जब हामी परमेश्वरको कामलाई पहिलो स्थान दिन्छौँ, उहाँले हाम्रा सबै भौतिक आवश्यकताहरू पुरा गर्ने प्रतिज्ञा गर्नुहुन्छ। उहाँ आफ्नो करारमा विश्वासी हुनुहुन्छ। मत्ती 7:1-12। मत्ती 7 अध्यायमा प्रभु येशूले मण्डली र समाजभित्रका आपसी सम्बन्धहरू र परमेश्वरसँगको सङ्गतिको बारेमा सिकाउनुहुन्छ। मत्ती 7:1 भनिएको छ, दोष नलगाऊ र तिमीहरूमाथि पनि दोष लगाइने छैन। यस पदको धेरै दुरुपयोग भएको छ। कतिपयले सोच्दछन् कि हामीले पापलाई पाप भन्नु हुँदैन र कसैको गल्ती सुधार्नु हुँदैन। तर यसको वास्तविक अर्थ अरूको खेदो खन्ने, कडा र निर्दयी निर्णय गर्ने वा आफूलाई धर्मी सम्झेर अरूलाई तुच्छ ठान्ने बानीको विरोध गर्नु हो। येशूले एउटा हास्यास्पद तर गम्भीर उदाहरण दिनुहुन्छ। तिम्रो भाइको आँखामा भएको सानो धुलोको कण निकाल्न खोज्नुभन्दा अगाडि आफ्नो आँखामा भएको ठुलो मुढालाई किन देख्दैनौ? तिमी ढोङ्गी हौ, पहिले आफ्नो आँखाको मुढा निकाल, अनि मात्र तिमीले आफ्नो भाइको आँखाको कसिङ्गर निकाल्न स्पष्टसँग देख्नेछौ। हामीले अरूको न्याय गर्नुभन्दा अगाडि आफ्नो हृदयको कडा परीक्षा गर्नुपर्छ। मत्ती 7:6 भनिएको छ, पवित्र कुरा कुकुरहरूलाई नदेऊ र आफ्ना मोतीहरू सुँगुरहरूका अगाडि नफ्याँक। यसको अर्थ यो हो कि हामीसँग भएको सुसमाचार र परमेश्वरको सत्य अत्यन्तै बहुमूल्य मोती हो। तर कतिपय मानिसहरू यस्ता हुन्छन् जसले सत्यलाई जानी जानी कुल्चन्छन्, खिसीटिउरी गर्छन् र सताउन आउँछन्। त्यस्ता मानिसहरूको पहिचान गरेर हामीले बुद्धिमानीपूर्वक व्यवहार गर्नुपर्छ। डाँडाको यो उपदेश पालना गर्न कति गाह्रो छ। हाम्रो मानव स्वभावले यो सबै गर्न हामी सक्दैनौँ। त्यसकारण येशूले हामीलाई प्रार्थनाको त्यो अन्तत स्रोततर्फ औँल्याउनुहुन्छ। माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूका निम्ति उघारिनेछ। यहाँ प्रयोग गरिएको ग्रिक शब्दहरूले निरन्तर गरिने कार्यलाई बुझाउँछ, अर्थात् माग्दै रहो, खोज्दै रहो, ढकढक्याउँदै रहो। उहाँ भन्नुहुन्छ, तिमीहरूमध्ये यस्तो कुन बुबा होला जसले आफ्नो छोराले रोटी माग्दा ढुङ्गा देला वा माछा माग्दा सर्प देला? यदि तिमीहरू दुष्ट भएर पनि आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी असल कुराहरू दिनुहुनेछ। परमेश्वरले हामीलाई यो जीवन जिउनका लागि पवित्र आत्माको सामर्थ्य दिन तयार हुनुहुन्छ, मात्र हामीले उहाँसँग नम्र भई माग्नुपर्छ। अनि येशूले सम्पूर्ण सामाजिक सम्बन्धहरूलाई यो एउटै पदमा भन्नुहुन्छ, जसलाई सुनौलो नियम भनिन्छ। यसकारण जे जति तिमीहरू मानिसहरूले तिमीहरूलाई गरून् भन्ने चाहन्छौ, तिमीहरूले पनि तिनीहरूलाई त्यसै गर, किनभने व्यवस्था र अगमवक्ताहरूको सार यही हो। यदि हामी अरूले हामीलाई आदर गरोस्, प्रेम गरोस् र क्षमा गरोस् भन्ने चाहन्छौँ भने हामीले पनि अरूलाई त्यही नै दिनुपर्छ। मत्ती 7:13-29। अब प्रभु येशू आफ्नो यस महान उपदेशको निष्कर्षमा आइपुग्नु भएको छ। उहाँले आफ्ना श्रोताहरूलाई केवल एउटा ज्ञानवर्धक भाषण सुनेर घर फर्कने अनुमति दिनुहुन्न। उहाँले तिनीहरूलाई एउटा गम्भीर निर्णयको मोडमा उभ्याइदिनुहुन्छ। उहाँले दुईवटा बाटो, दुईवटा रुख, दुईवटा दाबी र दुईवटा जगको चित्र प्रस्तुत गरेर चेतावनी दिनुहुन्छ। दुईवटा बाटो, साँघुरो ढोकाबाट प्रवेश गर, किनभने फराकिलो ढोकाले विनाशतिर लैजान्छ र त्यहाँबाट प्रवेश गर्नेहरू धेरै छन्। साँघुरो ढोका र त्यसको बाटो कठिन छ, तर त्यसले नै जीवनतिर लैजान्छ र त्यो भेटाउनेहरू थोरै छन्। संसारमा केवल दुईवटा आत्मिक बाटाहरू छन्। एउटा फराकिलो बाटो जहाँ भिड हिँड्छ, जहाँ आफ्नो इच्छाअनुसार जिउने स्वतन्त्रता हुन्छ, जहाँ पाप र संसारको मोजमस्ती हुन्छ, तर त्यसको अन्त्य अनन्त विनाश र नरक हो। अर्को बाटो साँघुरो छ, ढोका सानो छ, कठिन बाटो छ। यो बाटो पश्चातापको बाटो हो, क्रुस उठाउने बाटो हो र ख्रीष्टको पछि लाग्ने बाटो हो। यस बाटोमा हिँड्नेहरू थोरै छन्, तर यसको अन्त्य अनन्त जीवन हो। आज तपाईँ कुन बाटोमा हिँडिरहनु भएको छ?
मत्ती 7:15-20। येशूले झुटो अगमवक्ताहरू र झुटो शिक्षकहरूको विरुद्धमा चेतावनी दिनुहुन्छ, जो भेडाको भेषमा आउँछन् तर भित्रभित्रै हिंस्रक ब्वाँसाहरू हुन्छन्। तिनीहरूलाई कसरी चिन्ने? प्रभु भन्नुहुन्छ, तिनीहरूका फलहरूबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। राम्रो रुखले खराब फल फलाउन सक्दैन र खराब रुखले राम्रो फल फलाउन सक्दैन। जसको जीवनमा ख्रीष्टको चरित्र र पवित्रताको फल छैन, उसको मुखको बोली जति सुकै राम्रो भए पनि ऊ परमेश्वरको तर्फबाट होइन। मत्ती 7:21 भनिएको छ, मलाई प्रभु प्रभु भन्ने जति सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, तर उसैले प्रवेश गर्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्दछ। न्यायको दिनमा धेरैले भन्नेछन्, हे प्रभु, के हामीले तपाईँको नाममा अगमबाणी बोलेनौँ? तपाईँको नाममा दुष्ट आत्माहरू धपाएनौँ? धेरै अचम्मका कामहरू गरेनौँ? तर येशूले तिनीहरूलाई भन्नुहुन्छ, म तिनीहरूलाई सफा भनिदिनेछु, मैले तिमीहरूलाई कहिले चिनेको थिइनँ। हे अधर्मका काम गर्नेहरू, मबाट दूर हौ। सोच्नुहोस् त, कति भयानक अवस्था। यी मानिसहरू चर्च जानेहरू थिए, तिनीहरू सेवकाई गर्नेहरू थिए, तिनीहरू ख्रीष्टको नाम लिनेहरू थिए, तर तिनीहरूको ख्रीष्टसँग कुनै जीवित र व्यक्तिगत सम्बन्ध थिएन। तिनीहरूले ख्रीष्टलाई आफ्नो जीवनको वास्तविक मालिक बनाएका थिएनन्। तिनीहरूको जीवन अधर्म र पापमा नै बितिरहेको थियो। प्रियहरू, के तपाईँको इसाई जीवन केवल ओठको दाबी मात्र हो? के तपाईँको जीवनमा पिताको इच्छा पूरा गर्ने आज्ञाकारिता छ? मत्ती 7:24-27। डाँडाको उपदेशमा येशूले भन्नुभएको अन्तिम दृष्टान्त दुईजना घर बनाउनेहरूको हो। यसकारण जसले मेरो यी वचन सुन्छ र पालना गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि झरी पर्यो, बाढी आयो र हुरी चल्यो र त्यस घरमाथि हिर्कायो, तापनि त्यो ढलेन, किनभने त्यसको जग चट्टानमाथि बसालिएको थियो। तर जसले मेरो वचन सुन्छ र पालना गर्दैन, त्यो एक निर्बुद्धि मानिस जस्तै हुनेछ, जसले आफ्नो घर बालुवामाथि बनायो अनि झरी पर्यो, बाढी आयो र हुरी चल्यो र त्यस घरमाथि हिर्कायो र त्यो ढल्यो र त्यसको पतन ठुलो भयो। यहाँ दुवै मानिसहरूले घर बनाए, दुवैको घरमा आँधीबेरी, झरी र बाढी आयो। यो आँधीबेरी हाम्रो जीवनका सङ्कष्टहरू हुन् र अन्तिम रूपमा यो परमेश्वरको अन्तिम न्याय हो। यी दुईवटा घरहरूमा भिन्नता घरको आकारमा वा घरको बाहिरी बनावटमा थिएन, तर जगमा थियो। बुद्धिमान मानिस त्यो जसले वचन सुन्छ र पालना गर्छ, निर्बुद्धि मानिस त्यो जसले सुन्छ तर पालना गर्दैन। आज कतिपय इसाईहरू बालुवामाथि आफ्नो घर बनाउँदैछन्। तिनीहरू हरेक हप्ता उपदेश सुन्छन्, बाइबल पढ्छन्, तर चर्चबाट बाहिर निस्किएपछि उनीहरूको जीवनमा वचन लागू हुँदैन। जब न्यायको आँधी आउनेछ, तिनीहरूको आत्मिक घर जगदेखि नै भत्किनेछ र तिनीहरूको पतन ठुलो हुनेछ। जब येशूले यी कुराहरू भनिसक्नुभयो, तब भिड उहाँको शिक्षा सुनेर चकित भयो, किनभने उहाँले तिनीहरूका शास्त्रीहरूले जस्तै होइन, तर अधिकार पाएका मानिसले जस्तै शिक्षा दिनुहुन्थ्यो। मत्ती 7:28-29। यो अडियो वचन जतिले पनि सुनिरहनु भएको छ, सम्पूर्ण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले यो डाँडाको उपदेशको यो विशाल र गहिरो सागरको यात्रा गऱ्यौँ। यो छोटो समयमा हामीले सुन्यौँ कि परमेश्वरको व्यवस्थाले हाम्रो बाहिरी आचरणलाई मात्र होइन, तर हाम्रा लुकेका विचारहरू, हाम्रा आँखाका दृष्टिहरू, हाम्रा हृदयका क्रोध र बदलाका भावनाहरू र हाम्रा प्रार्थना तथा गुप्तमा दिने दानका मनसायहरूलाई पनि दोषी ठहराउँछ। जब हामी यस उपदेशको ऐनामा आफ्नो अनुहार हेर्छौँ, हामीमध्ये कोही पनि धर्मी ठहरिन सक्दैनौँ। हामीमध्ये कसले दाबी गर्न सक्छ कि उसले कहिले मनमा रिस राखेन? कसले दाबी गर्न सक्छ कि उसको आँखा कहिले लोभी भएनन्? कसले दाबी गर्न सक्छ कि उसले धनको कति पनि फिक्री गरेन? यो डाँडाको उपदेशले हाम्रो आत्मिक अहङ्कारलाई धुलोमा मिलाइदिन्छ। यसले प्रमाणित गर्छ कि हामी पूर्ण रूपमा पापी छौँ र हामी आफ्नै बलले चट्टानको जगमा घर बनाउन असमर्थ छौँ। त्यसो भए के हाम्रो लागि कुनै आशा छैन त? पक्कै पनि छ। सुसमाचारको आशा यहीँ चम्किन्छ। जुन व्यवस्था र जुन धार्मिकताको स्तर येशूले यस डाँडामा सिकाउनु भयो, उहाँले त्यो स्तरलाई आफ्नो जीवनमा 100% पुरा गर्नुभयो। उहाँमा कुनै पाप थिएन। उहाँले आफ्ना शत्रुहरूलाई क्रुसमा पनि प्रेम गर्नुभयो र तिनीहरूका लागि प्रार्थना गर्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने तिनीहरू के गर्दैछन् सो जान्दैनन्। उहाँले हाम्रा ठाउँमा बसेर यो सम्पूर्ण उपदेशलाई जिएर देखाउनु भयो र अन्त्यमा हाम्रा सबै आज्ञाकारिताहरूको असफलताहरू, हाम्रा व्यभिचारी विचारहरू, हाम्रा क्रोध र हाम्रा कपटहरूका सजाय स्वरूप उहाँ क्रुसमा मर्नुभयो। आज यो चट्टान जसको चर्चा येशूले गर्नुभयो, त्यो अरू कोही होइन, त्यो स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी आफ्नो आत्मिक दरिद्रतालाई स्वीकार गरेर आफ्ना पापहरू पश्चाताप गर्छौँ र ख्रीष्टको क्रुसको जगमाथि विश्वासद्वारा खडा हुन्छौँ, तब उहाँको सिद्ध धार्मिकता हाम्रो खातामा जम्मा गरिन्छ। यो अनुग्रहद्वारा मात्र सम्भव छ। आज यो अडियो वचन सुनिरहनु भएको प्रत्येक व्यक्तिलाई म प्रश्न गर्न चाहन्छु र म आफैलाई पनि प्रश्न गर्छु, के हामी केवल प्रभु प्रभु भन्ने ओठे इसाई मात्र छौँ कि? के हाम्रो घर बालुवामाथि बनाएका छौँ कि? यदि हो भने आजै पश्चाताप गर्न आवश्यक छ। आजै आफ्नो गर्वलाई त्यागेर आत्मामा दीन बन्न आवश्यक छ। ख्रीष्टको अनुग्रहको शरणमा आउन आवश्यक छ। पवित्र आत्माले हाम्रो हृदयलाई नयाँ बनाउनु भएको होस् ताकि हाम्रो जीवनबाट नुनको स्वाद र ज्योतिको चमक कहिले नसकियोस्। र अन्त्यमा हामी आफ्ना जीवनहरूलाई उहाँको हातमा सुम्पियौँ र उहाँको वचन सुन्ने मात्र होइन तर पालना गर्ने साँचो र वास्तविक चेलाहरू बनौँ। परमेश्वरले आफ्नो जीवित वचनद्वारा हामी सबैलाई आशिष र सामर्थ्य दिनुभएको होस्। सबैलाई जय मसीह।